सर्वप्रथम बुद्ध धर्म सङ्घ र महासम्बोधि बोधिसत्व आर्यलोकेश्वरमा वन्दना। म 2054 सालमा ञ्युङ्ने व्रत ञ्युङ्ने गुफा बसियो र त्यसै गरी 2055 सालमा चाहिँ आफ्नै घरमा म र श्रीमती हामी दुईजना ञ्युङ्ने बसियो। त्यो ञ्युङ्ने बस्दाखेरि चाहिँ भोलि बिहान ञ्युङ्ने बस्यो, बिहान लगत्तै गाउँलेहरू यो घरमा के भयो भने सबैजना हेर्न आयो। र अनि त्यसै गरी अनि सबै कुराहरू बुझिसकेपछि आफ्नो आफ्नो घरमा फर्केर गयो। र अनि यिनीहरू त दसैँ पनि नमानिकन कस्तो गरेर बसेको, कस्तो अचम्म भनेर भन्थ्यो अरे। र दोस्रो वर्षमा पनि त्यो गाउँमा एउटा नयाँ बुहारी आएको थियो, तर तिनले चाहिँ फेरि पनि यो घरमा को मरेछ भनेर हेर्न आएको रे। अनि ढोकिरहेको देख्यो, तर मान्छे मरेको जस्तो चाहिँ देखेन, त्यसै गरी गयो रे। अनि त्यसै गरी तेस्रो पटकमा चाहिँ हामी 9जनाको समूह भयो। र त्यसै गरी अनि चौथो पटक चाहिँ सबैजनाको लागि माझ पर्ने ठाउँमा अनि हामीहरू बसियो। र त्यसै गरी पाँचौँ, छैटौँ, सातौँ पटक बस्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मकवानपुर, फापरबारी, ललितपुर गरेर हामी 28 जनाको समूहसम्म भयो। र यसै गरी अनि कहिले कता, कहिले घरमा, कहिले गोठमा, कहिले टहरोमा बस्दै आयौँ क्रमशः। यसै गरी 19औँ पटकमा चाहिँ चितवन जिल्लामा न्युनी बसियो। र अनि 20औँ पटकमा ललितपुर जिल्लाको लेले भन्ने ठाउँमा नर्जुन डोल्माको घरमा र तेस्रो तल्लामा कोठा पर्टेसन गरेको थिएन र अनि त्यसमा बसियो। र 21औँ पटक पनि लेलेमा नै बसियो। त्यस बेलामा चाहिँ गुरु धेरुङ सङ्घे खान्डो रिम्पोछे र खेम्पो पासाङ नोर्बु घुमजनको उहाँहरूको प्रमुख अतिथिमा न्युङ्ने व्रत बसियो। र त्यतिखेर चाहिँ हामी 60-62 जनाको मा बसिएको थियो र अरू सहयोगीहरू गरेर 80-85 जना जम्मा उपस्थिति थियो। त्यस बेला चाहिँ ललितपुर, नुवाकोट, धादिङ र सर्लाही, बारा, मकवानपुर, चितवन गरी चितवनका लगायतका जुन भक्तजनहरूको उपस्थित थियो। र यसै गरी 22औँ र 23औँ पटक चाहिँ गिम्दीमा जुन सूर्यबहादुर नेगीज्यूले जुन जग्गादान गरेको ठाउँमा नयाँ गुम्बा बनाएको थियो, उक्त सेटुब्लुङ सङ्घीय सेटुब्लुङ गुम्बामा हामी गुफा त्यहाँ राखियो। र त्यसै गरी 22औँ पटकमा चाहिँ एक ढलान मात्रै गरेको थियो र त्यो एक ढलान गरेको ठाउँमा चाहिँ हामीले प्लास्टिक तिरपालहरू बेरेर अनि हामी त्यहाँ न्युनी बस्यो र बतास पानीहरू आउँदाखेरि त्यहाँभित्र पनि भिजेको थियो। यसै गरी 23औँ पटकमा चाहिँ वाल लगाएको थियो र वाल लगाउँदा फेरि चाहिँ हामीलाई अब पानीहरूबाट चाहिँ सुरक्षित नै भयो। यसै गरी अहिले चाहिँ अब 24औँ पटक हुनेछ। र यसै गरी 72 सालको भूकम्पले एक वर्ष र कोरोनाले 2 वर्ष गरी हामीले चाहिँ न्युनी बस्न सकिएन। त्यसो नभएको भए अहिले 27औँ पटक हुने थियो। र यसै गरी पालो पालो गरेर बस्दा पनि 10, 12, 15, 17 पटकसम्म बसेको छ। र यसै गरी जसमध्ये सूर्यबहादुर नेगीले चाहिँ 21औँ पटक न्युनी बसिसक्नु भएको छ। र हामीहरूले न्युनी व्रत बसेर के कस्ता फलहरू पायो भन्ने सम्बन्धमा पहिला हामी सुरुमा ञ्युङ्ने बस्ने बेलामा हामीलाई खाना लाउनको पनि दुःखै थियो र घर पनि त्यति राम्रो थिएन र अहिले हाल आएर यो अवस्थामा चाहिँ खाना लाउन सबैलाई दुःख छैन, सबै राम्रै छ र घर पनि पक्की घरहरू पनि छन्। त्यसै गरी प्रत्यक्ष र अप्रत्यक्ष फलहरू पनि राम्रैसँग हामीले लिएका छौँ। र एउटै घटना चाहिँ के थियो भन्दा एकजना 9 वर्षको केटी पनि ञ्युङ्ने व्रत बसेको थियो। त्यस बेलामा चाहिँ अब आशीर्वाद लिनुपर्छ भनेर भनेको सुनेर उसले चाहिँ के सोचेछ भन्दा मेरो टाउकोमा धेरै जुम्राहरू छन्, हे भगवान् यो मेरो टाउको जुम्राहरू सबै हराओस् भनेर आशीर्वाद मागेछ। र अनि पछि फेरि म त मामसँग सुत्छु, फेरि मामको जुम्रा मलाई सर्छ, मेरो मात्रै अब हराएर के गर्ने, मामको पनि हराओस् भनेर उनले आशीर्वाद मागेछ। त्यसरी आशीर्वाद माग्दा एक दुई हप्तै नभई थाहै नभइकन त्यो दुवैजनाको जुन जुम्राहरू सबै हराएछ। र पहिला चाहिँ अब औषधिहरू धेरै प्रयोग गर्दा पनि विशेष अब नहराएको जुम्रा एक दुई हप्तामा नै थाहै नपाइकन दुवैजनाको जुम्रा हरायो र अहिलेसम्म पनि छैन। त्यस कारणले गर्दा अनि हामी अहिले पनि गाउँलेहरूले भन्ने गर्छन् र उहाँहरूको त अहिले धेरै परिवर्तन भइसक्यो र भन्ने गर्छन् र हामीलाई पनि लाग्छ हामी धेरै आकाश र जमिन त्यस्तो फरक भइसक्यो जस्तो हामीलाई पनि लाग्छ। यसै गरी अनि हामी अब ञ्युङ्ने बस्ने क्रममा चाहिँ अप्रत्यक्ष रूपमा लिएको फल चाहिँ के हो भन्दा असङ्ख्य फलहरू पाउँछ भनिएको छ। र ङाक्चे सोक्योङ मात्रै बसेको पुण्यले 40 कल्पको पापहरू कति हुन्छ भनेको छ भने एक छाक पानी सहित नखाइकन घाक्चे बसेको पुण्यले चाहिँ 80 कल्पको पापहरू कति हुन्छ भनिएको छ। र यसै गरी त्यसैले हामीहरू बुद्धिस्ट बुद्ध धर्मावलम्बीहरू भएको हुनाले अबदेखि दसैँमा अबदेखि प्रत्येक घरबाट एक दुईजना ञ्युङ्ने बस्ने बानी बसालौँ। असङ्ख्य कल्पदेखि अपुण्य सञ्चय गरेको पापहरू पखालौँ। र एउटा गाउँमा एउटा हल्ला चलनहरू के छ भने ञ्युङ्ने बसिसकेपछि रक्सी मासु धुम्रपानहरू गर्न पाइँदैन। त्यसैले हामी ञ्युङ्ने बस्न जाँदा हामीले अब त्यो छोड्नुपर्छ भन्ने कुराहरू छ। त्यसैले अब तपाईँहरूले अबदेखि त्यस्तो नभइकन ञ्युङ्ने बस्नुपर्छ। ञ्युङ्ने बसिसकेपछि अनि हामीले व्रत बसेको के हो, ञ्युङ्ने बसेको पुण्य के हो, हामीले के पाउँछ भन्ने कुराहरू सबै त्यो ञ्युङ्ने बस्न गएपछि सबै कुराहरू सुन्न पाउने हुनेछ। र खाने कुरा भनेको चाहिँ अब पहिला कुरा बुझ्ने हो, अनि कुरा बुझिसकेपछि बिस्तारै छोड्दै जाने हो। र अनि ञ्युङ्ने यदि हामीले छोड्दै जाने हो र अनि ञ्युङ्ने पनि हामीले प्रत्येक वर्षमा बस्नुपर्छ। अनि वर्ष वर्षमा गरेको पुण्यहरूले चाहिँ अब एक वर्षभरि गरेको पापहरू कति हुँदै जानेछ। र अनि त्यसै गरी खानेकुराहरू पनि तपाईँहरूले बिस्तारै छोड्नुहोला। र अब हामीहरू भन्ने बेलामा चाहिँ एउटा उखान जस्तो चाहिँ के छ भन्दाखेरि मुखमा राम राम बगलीमा छुरा भनेको जस्तो भन्ने बेलामा चाहिँ हामी बुद्धिस्ट हो, बुद्ध धर्म मान्छौँ रे, तर गर्ने बेलामा चाहिँ के धर्म गर्यो, कसो गर्यो भनेर कसैले सोध्यो भने केही पनि छैन, हात लागेको जिरो। त्यसै कारणले गर्दा अब हामीले यसपालि खानालाई पोहोरै कमाइ गर्नुपर्छ र आगाउँ खानको लागि यसपालि कमाइ गर्नुपर्छ। त्यसै गरी हामी पूर्व जन्मको पुण्यले अहिले मानव जन्म लियो र अहिले मानव जन्म लिएको बेलामा फेरि पनि धर्म गर्यो भने राम्रो देव मानवको जन्म लिनेछ। त्यसैले यो हाम्रो यो सानो मन्तव्य जस्तो जो जसले सुनिराख्नु भएको छ, सबैजनाले अब न्युङ्नेहरू कहाँ कहाँ बस्छ भनेर खोजी गराउँ र न्युङ्ने बस्ने ठाउँ आफ्नो नजिक नजिक पारेर त्यो ठाउँमा न्युङ्ने बस्ने बानी बसालौँ र असङ्ख्य कल्पदेखि सञ्चय गर्दा आएको कुकर्महरू न्युङ्ने व्रत बसेर पाप पखालौँ र पापलाई भगाउँ। र यसै गरी दुई छाक नै खाएर न्युङ्ने बस्न सकेन भने पनि एक छाक मात्रै खाएर पनि न्युङ्ने व्रत बस्न हुन्छ भन्दै म अब यो दसैँको बेलामा न्युङ्नेको बेलामा भेट हुने बाचा गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। लसो थुजेछे।